त्यसैले मगर एकता दिवसको रूपमा हिजोको दिनमा पनि अब यो भाषागत रूपमा कसरी प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ अहिले अलिकति खारिनुपर्छ जस्तो मलाई लाग्छ। भाषामा प्रयोग हुँदा त्यसले के सन्देश दिन्छ, केले के व्याख्या गर्छ भन्ने कुरामा सुरुका दिनहरूमा जसरी बोलियो र त्यसलाई अब पर्छ भन्ने कुरामा आज नेपाल मगर सङ्घ लागेको छ। र मगर एकता दिवसको कुरामा हामी कुरा गर्दाखेरि यसको एउटा अर्को पक्ष एकता हुनुको कारण अथवा मगरहरू पृथक पृथक मगर समुदायको एकीकरण भएर एकता भएको हो कि भन्ने जस्तो पनि अहिले यसको अर्को पक्षबाट हेर्दाखेरि त्यो देखिन्छ। त्यस कारणले आफ्नो आदान भाषिक रूपमा आदान प्रदान गर्नको लागि सम्पर्क भाषा हुन त जरुरी छ, तर त्यसलाई अनिवार्य शिक्षाको चाहिँ अनिवार्य माध्यम गरिनु हुँदैन। यदि शिक्षाको त्यो अनिवार्य माध्यम भयो भने जुन भाषा परिवारको चाहिने यो जुन सम्पर्क भाषा उसको मातृभाषा होइन, त्यो समुदाय पछाडि पर्छ भन्ने कुरा। त्यसैले गर्दा सबै मातृभाषामा शिक्षाको चाहिने पहुँच पुर्याउनको लागि शिक्षा प्रारम्भिकदेखि लिएर उच्च शिक्षासम्म विद्यावारिधिसम्मको चाहिने शिक्षा मातृभाषामा दिनुपर्ने हुन्छ एउटा। अर्को सम्पर्क भाषा जो हामी आज खस भाषालाई नेपालीकरण गरेर सम्पर्क भाषा भने नेपाली भाषा भनेका छौँ, यसलाई सम्पर्कको रूपमा राख्नु, यसको शिक्षामा अनिवार्यता लागू गरिनु हुँदैन। जसले यो भाषामा शिक्षा अनिवार्यता रूप शिक्षा यसको साहित्य विकास गर्न चाहनेहरूलाई उहाँहरूलाई चाहिँ छुट छ, तर सबैलाई अनिवार्यता यो शिक्षाको माध्यम गरिनु हुँदैन। यसको कारणले यहाँको मातृभाषिक जति पनि बालबालिकाहरू उनीहरूको चाहिँ शिक्षाको गति, उनीहरूको चाहिँ संज्ञानमा चाहिने अवरोध आएको छ र जसले यो नेपाली भाषिक परिवारका विद्यार्थीहरूसँग मातृभाषी परिवारका विद्यार्थीहरूले समान रूपमा कम्पिट गर्न नसक्ने अवस्था आएको हुनाले शिक्षामा उनीहरूको अवरोध छ भन्ने कुरा नेपाल मगर सङ्घले बुझेको छ। त्यसकारण मगर सङ्घले आवाज उठाएको के छ भनेदेखि मातृभाषामा शिक्षाको व्यवस्था हुनुपर्छ। सम्पर्क भाषालाई जो हामी नेपाली भाषा भनिरहेका छौँ यसलाई हामीले एउटा सम्पर्कको रूपमा मात्र स्थापित गरिनुपर्छ, यो भाषालाई अनिवार्यता रूपमा लागू गरिनु हुँदैन भन्ने खालको नेपाल मगर सङ्घको चाहिने अहिलेको चाहिने एउटा आवाज छ, माग छ। र अर्को कुरा नेपाल मगर सङ्घले के कुरा उठाइरहेको छ भनेदेखि भाषा सबै समान हुनुपर्छ, कुनै भाषा नेपाली कुनै भाषा अनेपाली हुँदैन। त्यसकारण यदि भन्ने हो भने मगर नेपाली भाषा, खस नेपाली भाषा, गुरुङ नेपाली भाषा, थारू नेपाली भाषा, यो खालको व्याख्या नेपालको राज्यबाट यहाँको ऐन नियमहरूमा अथवा संविधानमा उल्लेख हुनुपर्छ भनेर आफूले माग गरेको छ एउटा। अर्को कुरा, अब हामीसँग सम्पर्क भाषा भइसकेपछि आज प्रविधिको दुनियाँ हो, यो प्रविधिमा हामी पनि त्यहाँ समाहित हुन आवश्यक हुन्छ। यो विकासको चरणसँग हामी अगाडि बढ्नुपर्ने आवश्यक हुन्छ। त्यस कारणले अन्तर्राष्ट्रिय रूपमा अङ्ग्रेजी भाषालाई एउटा अन्तर्राष्ट्रिय भाषाको रूपमा यो हामीले ग्रहण गर्नुपर्ने हुन्छ। त्यस कारणले त्रिभाषिक नीति, मातृभाषा, सम्पर्क भाषा र अङ्ग्रेजी भाषा, यो त्रिभाषिक नीतिको माध्यमबाट अगाडि बढ्नुपर्छ भनेर राज्य पक्षलाई नेपाल मगर सङ्घले माग राखिराखेको कुरा। त्यसबाहेक अब मगर समुदायभित्र हामीले शिक्षाको कुरा गरिरहेछौँ र 11औं राष्ट्रिय महाधिवेशनले दुईवटा नारा हामीले पारित गरेका छौँ। यो सिङ्गो मगर समुदायको लागि, जो मगर नेपालमा छन्, मगर नेपालमा मात्र छैनन्, विश्वका विभिन्न देशहरूमा मगरहरूको चाहिने एउटा उपस्थिति छ र सबैलाई लागू हुने गरेर नेपाल मगर सङ्घको 11औं राष्ट्रिय महाधिवेशनले एउटा नारा एउटा पारित गरेको छ। त्यो के हो भने पहिलो कुरा इतिहास, भाषा, धर्म, संस्कार, संस्कृति संरक्षण सम्वर्धन मगरको मूल मन्त्र, जातीय पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर एउटा नारा हामी तयार गरेका छौँ। अघिल्लो हरफले इतिहासको खोजी गर्ने काम मगर आफ्नै हो, अरूले खोजी गर्दैन। भाषा धर्म बचाउने काम, संस्कृति बचाउने काम मगर आफैले बचाउनुपर्छ, अरूले बचाएर हुँदैन। त्यो भावना प्रत्येक मगरको मनमा मन्त्रको रूपमा रहनुपर्छ भन्ने आह्वान गरेको छ सम्पूर्ण मगर समुदायको लागि। निकै चाहिने शङ्का छ। र अर्को कुरा, प्रत्येक मगरले मगरको पछाडि, नामको पछाडि मगर थप्नु भनेको छ। म यहाँहरूको बिचमा जनगणनाको बेलामा मात्र होइन मगर थप्ने, तपाईँको नानी बाबु जन्मदाखेरि तपाईँको जन्मदातामा मगर थप्ने, तपाईँको नानी बाबु जब विद्यालयमा भर्ना हुँदा नामको पछाडि मगर थप्ने हो। बल्ल तपाईँको चाहिँ त्यो एउटा इतिहास छ। नभएदेखि त मगरका झन्डै झन्डै 1350 थर छन्, 1350 थर छन् मगरका। आधा त छेत्रीसँग मिल्छ, बाहुनसँग मिल्छ, बराल मगर पनि छ, बराल बाहुन पनि छ, लामिछाने मगर पनि छ, लामिछाने बाहुन पनि छ, रेग्मी मगर पनि छ, रेग्मी बाहुन पनि छ, पाँडे मगर पनि छ, पाँडे बाहुन पनि छ। यी बाहुनसँग मिल्ने थरहरू हो। थापा छेत्री पनि छ, थापा मगर पनि छ, बुढाथोकी मगर पनि छ, बुढाथोकी छेत्री पनि छ, रोका मगर पनि छ, रोका छेत्री पनि छ। त्यस कारणले हामीले फिजिकली हेर्दा झन्डै म 77 जिल्ला मध्ये झन्डै 55-60 वटा जिल्लामा पुगिरहँदा घना बस्ती मगरहरूको देखिन्छ, तर त्यो जिल्लाका मगरहरूको सङ्ख्या हेर्दा थोरै देखिन्छ। किन? हामीलाई शङ्का लागेको यही, थापा लेखाउने जति छेत्रीमा हालिदिने, छेत्रीको सङ्ख्या बढी बढाउने, बराल लेखाउने लामिछाने जति बाहुनमा हालिदिने, बाहुनको सङ्ख्या बढी देखाउने, त्यसो पो गर्यो भन्ने हामीलाई शङ्का। त्यस कारणले हामी आन्तरिक रूपमा पनि गणना लिने प्रयास गरेका छौँ। र यसरी मगर समुदायले मलाई के लाग्दछ भने आज देश विदेशदेखि नेपालका सबै जिल्लामा मगर समुदाय रहेको हुनाले नेपालको विकासमा, नेपाल समृद्धि हुनमा, नेपालको।